नमस्कार सेवारो, म हेमन्त भर्मन्ट राज्यबाट। साथीहरू, आज हामी चाहिँ घुम्न निस्किएका छौँ। अनि घुम्न अनि सपिङ, मेरो भ्याकेसनको लागि सपिङहरू गर्नुपर्ने छ, त्यसको लागि गरेको छु। अनि यो भिडियोहरू चाहिँ मैले मेरो channel, YouTube channel All Leisure Time भन्ने नयाँ युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा हाल्नेछु। साथीहरूलाई भिडियोहरू हेर्नु मन लाग्छ भने मेरो च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै घुम्न निस्किएको, यसो टाइम स्पेन्ड गरेको चिजहरू, भिडियोहरू, सबै कुरोहरू सेयर गर्नेछु। यो भिडियोहरू चाहिँ सबै फनको लागि मात्रै हुनेछ। यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु। तपाईँहरूको साथ, सपोर्ट र मायाले मलाई अझ हौसला मिल्नेछ कि यस्तै यस्तै भिडियोहरू बनाउनेमा। मेरो यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ म भिडियो एडिट गर्नु सिक्नुको लागि हो। त्यही भएर मैले यो भिडियो सिक्नुकै लागि भए पनि गरेको हो। एडिट गर्नु सिक्नुको लागि मात्रै गरेको मैले। त्यो प्रोफेसनल्ली गर्नु खोजेको होइन। म कुनै प्रोफेसनल पनि होइन। जस्ट अब हुन्छ नि, रहरले गरेको। अब यदि मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भविष्यमा म पनि राम्रो राम्रो भिडियोहरू हाल्दै जान्छु। मेरो भ्याकेसन सुरु हुँदैछ। म भ्याकेसनको अब युएस टु भर्मन्ट राज्यबाट अब हुन्छ नि, नेपालसम्म पुगेको भिडियो, नेपालमा घुमेको भिडियोहरू पनि म हाल्नेछु। धेरै त सक्दिनँ होला म, अब त्यो हप्तामा एउटासम्म चाहिँ हाल्ने कोसिस गर्नेछु है। टकटक हाल्दै जान्छु। मेरो च्यानललाई पनि हेर्दै गर्नु होला, सब्सक्राइब गर्नुभयो भने देख्दै जानुहुन्छ। मेरो च्यानलको नाम चाहिँ All Leisure Time, Leisure Time भन्ने छ है। मेरो च्यानललाई पनि माया गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरेर। आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू ल्याउनेछु म। भर्मन्टमा यो सिजनमा यस्तो बाहिर हिँड्नु चाहिँ चिसो चाहिँ चिसो हुन्छ, तर देख्नु चाहिँ एकदमै राम्रो देखिन्छ कि हिउँले यस्तो मजाको देखिन्छ है, मजा हुन्छ यसो आँखाले हेर्नु चाहिँ। अब चिसो मन नपर्ने, चिसो नसहनेलाई चाहिँ गाह्रै हुन्छ है। तर यदि अब हुन्छ नि चिसो सहने होइन, स्नो खेल्ने रहर गर्नेहरूलाई चाहिँ एकदमै रमाइलो हुन्छ यो सिजनमा। हामी चाहिँ अहिले घुमेर अब युमल आइपुग्यौँ। अहिले युमल आइपुगेछौँ। वा, आज सब क्रिसमस भाइबले है, हलिडे भाइबले गर्दा होला, सब क्रिसमसकै बनाएको रहेछ। केटाकेटी खेल्ने ओर्ने पनि दामी दामी बनाइदिएको रहेछ केटाकेटीलाई। यहाँनिर चाहिँ विशेष केटाकेटीहरू खेल्ने, अब गाडीहरू के केहरू खेल्ने हुन्छ कि एकदम। अब सपिङ आएपछि बच्चाहरूलाई सपिङ के त होइन, प्यारेन्टहरू सपिङ गर्छ, बच्चालाई चाहिँ यहाँ खेल्ने ठाउँ हुन्छ कि मजाले। विशेष गरी विकेन्डमा चाहिँ एकदमै केटाकेटीलाई चाहिँ फन हुन्छ यहाँनिर। पहिला पहिला हामी ल्याउँथ्यौँ नानीहरूलाई, यहाँनिर ल्याएर खेलाउँथ्यौँ। म नआएको थुप्रो भयो। अहिले त्यो अब के भन्छ, अनलाइन सपिङले गर्दा पनि होला कि यस्तो अब स्टोरमै आएर किन्नु चाहिँ त्यति टाइमले पनि भ्याउँदैन हो। अनलाइन सपिङ अब ट्याक्कै मोबाइल खोल्यो अथवा ल्यापटप खोल्यो, चट्टै घरमै आइपुगिहाल्छ हो, छानी छानी हुन्छ। अनि त्यसले गर्दा पनि होला मल नआएको। हामी चाहिँ अब टार्गेटमा आएको छौँ। टार्गेटमा अब एक दुईवटा सामान पिकअप गरेर त्यहाँदेखि अर्कोपट्टि छिर्नेछौँ, यता कोल्सपट्टि अनि अमेरिकन इगल कता कता छिर्छौँ है। साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ अहिले टार्गेटबाट निस्किसक्यौँ। टार्गेटमा एक दुईवटा सामान किनेर चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ हामी जुत्ता हन्ट गर्न जान्छौँ है, हेर्दै गर्नु होला। अब हामी चाहिँ जुत्ताको लागि जाँदैछौँ। यहाँ चाहिँ सु डिपो छ है। यहाँनिर चाहिँ अब विभिन्न किसिमको सुजहरू पाइन्छ। यहाँ सुज डिपोमा चाहिँ अब अलिकति गिफ्ट पनि किन्नुपर्ने छ, आफ्नो लागि पनि किन्नुपर्ने छ। लगभग थुप्रै किन्नुपर्ने छ, 8-10 जोडी नै किन्छौँ होला अहिलेलाई चाहिँ। अनि पछि आएर फेरि अब अरू थपौँला, अहिलेलाई चाहिँ त्यति नै है। यो सुजहरू हेर्दैछौँ अब। यो चाहिँ मेरो बुढीको लागि सुज है, उसलाई यही साइज हुन्छ होला। यो चाहिँ मेरो बुढीको लागि। अनि यो चाहिँ मेरो लागि, यो पनि मेरो लागि। अनि यो चाहिँ खै लिन्छ कि लिँदैन, अहिले अब सल्लाह गरेर हुन्छ। यो चाहिँ सानोको लागि, सानो सानो छ, उसको लागि अब एउटा गिफ्ट लगिदिनु पऱ्यो। अमेरिकाबाट एउटा चिनो त लानु पऱ्यो, एउटा एउटा चिनो लगिदिउँ सबैलाई गिफ्ट भनेर चाहिँ गरेको है। यो पनि मेरो लागि लाइट, एकदम लाइट छ क्या। अब धेरै दिनभरि जुत्ता लाएर हिँड्नुपर्ने हुन्छ हो, सुज लाएर हिँड्दाखेरि गाह्रो हुन्छ। अनि एक दुईवटा ब्यागहरू पनि आफूलाई पनि, बुढीको लागि पनि, अनि गिफ्टहरू पनि लगिदिनु पर्ने छ दिदीहरूलाई, भाउजूहरूलाई। अनि अब चाहिँ हामी यता एचएनएममा आइपुग्यौँ। अब एचएनएममा छिर्छौँ। यहाँ पनि अलिकति सामान किनेर त्यहाँदेखि चाहिँ फेरि अर्को स्टोरमा जान्छौँ। आज छोटो छोटो फास्ट फास्ट सपिङ गर्नुपर्ने छ। बुढीको र मेरो छुट्टी मिलाएर मैले पनि भर्खरै पसल बन्द गरेर चाहिँ हिँडेको है। आज पसलै बन्द गरेर हिँडेको। यहाँनिर मेरो लागि एक दुईवटा सामानहरू किन्नुपर्ने छ। खासै चाहिँ स्यान्डोहरू पनि खोजेको, स्यान्डो चाहिँ कहीँ भेटिएको छैन आज, के भयो पनि। यो अफ सिजनले गर्दा होला स्यान्डोहरू पाइँदैन, समरमा चाहिँ जोड पाइन्छ। अब भनेको चाहिँ हामी यतापट्टि आइपुग्यौँ। अब यहाँनिर चाहिँ जेसी पेनी र अमेरिकन इगल छ। पहिला हामी जेसी पेनीमा छिर्छौँ। त्यही स्यान्डोहरू के केहरू टी सर्टहरू किन्नुपर्ने छ। स्यान्डोहरू यहाँनिर है, यहाँ पनि ठिक्कको लुगाहरू पाइन्छ, राम्रै लिभाइसहरूको पाइन्छ क्या। चाहिँ मेरो बुढीले पेन्ट हेर्दैछ। यहाँनिर मेरो लिभाइसको टी सर्ट पाउँथ्यो कि पहिला पहिला, अहिले पाउँछ पाउँदैन हेरौँ है त। अब त्यहाँबाट पनि हामीले अलिकति एक दुईवटा सामान पिकअप गऱ्यौँ। अब अमेरिकन इगल छिर्छौँ हामी। यहाँनिर चाहिँ ट्याक्कै हामीलाई हुने खालको जिन्स प्यान्टहरू पाइन्छ क्या। हामी अलिक छोटो हाइटकोहरूलाई चाहिँ अब लेन्थ मिल्ने खालको काटिराख्नु पर्दैन। अरू ठाउँको चाहिँ हामीले किनेर मुनि काट्नुपर्ने हुन्छ नि, यहाँको चाहिँ ठ्याक्क मिल्ने पाइन्छ क्या प्यान्ट। यहाँनिर अब दुई तिनवटा प्यान्ट आफूलाई मिल्ने। त्यहाँबाट अब हामी ट्याक्कै भनेको टिजे म्याक्समा आइपुग्यो। लगेज पनि चाहिएको छ। लगेज त अब टन्नै किन्नुपर्ने छ यसपालि। पहिलाको लगेजहरू सबै के के भयो, लगेज किन्नै पर्ने छ। अब यहाँनिर लगेज हेर्न आइपुग्यो हामी। लगेज अब धेरै धेरै गाडीमा आँट्दैन, दुईवटा जस्तो मात्रै लगिरहेको छौँ होला अहिलेलाई चाहिँ। गाडीमा आँट्दैन हो, गाडीमा नआँटेपछि अब दुईवटा जस्तो मात्रै लगिरहेको छु। पछि आएर फेरि थप्दै लाँदै गर्नुपर्छ है। एकैचोटि लाँदाखेरि अब गाडीमा आँट्दैन, ठुलो ट्रक ल्याएर आउनुपर्ने हुन्छ। मैले आज बुढीको त्यही इलेक्ट्रिक गाडी मात्रै ल्याएर आएको छु। इलेक्ट्रिक गाडीमा धेरै आँट्दैन हो। सामानहरू पनि थुप्रो किनिसक्यौँ। यो दुइटा लाने भयो हामीले। $89 रहेछ दुइटा, 89। अब चाहिँ हामी यता कपडा अनि नानीको टोइजहरू किन्नुपर्ने छ। हाम्रो लामो ट्रान्जिट छ क्या दोहामा, धेरै लामो, अब 11 घन्टा 11.5 घन्टाको छ। अनि त्यहाँनिर अब नानी त्यहाँ बसिन्जेलसम्म खेल्ने, अनि नेपालमा पनि खेल्ने गरी नै लानु आँटेको, नेपालमा पनि अब पुग्ने गरी। अनि उसको बेबी फुडहरू पनि किन्नुपर्ने छ। ट्रान्जिटमा अब उसलाई प्लेनमा दिएको खानाहरू उसले नखाला हो, खायो भने त ठिकै छ, खाएन भने त अब बेबी सिरियलहरू बोकिराख्नु पऱ्यो। त्यो सिरियलहरू बनाएर अथवा के के बनाएर खुवाइदिनु पर्नेछ। टोइजहरू नानीको लागि हेर्दैछौँ हामी अहिलेलाई। अब नानीलाई टोइजहरू यसो भुलिने खालको उसलाई मनपर्ने पर्नेहरू बोक्छौँ, विशेष गरी उसले मन पराउने खालकोहरू हेरेर। टक्कै। अनि भनेको हामी तपाईँहरूलाई छोटो छोटो मात्रै देखाउँछु है म, किनभने अब म यो भिडियो बनाउने त्यही जान्ने मान्छे चाहिँ होइन, म सुरु हो। मेरो च्यानल त पहिल्यै थियो, तर अब मैले बनाएको थिइनँ क्या। भिडियो एडिट कसरी बनाउँछ भनेर रहरैले गर्दाखेरि मैले गरेको हो है। त्यति धेरै जान्दिनँ। तपाईँहरूले अब तपाईँहरूको साथ सपोर्ट माया पायो भने अझ राम्रो राम्रो भिडियोहरू ल्याएर आउनेछु भविष्यमा। अनि तपाईँहरूलाई मनोरञ्जन दिलाउने छु। हाम्रो लगभग सपिङ चाहिँ सकिसक्यो है साथीहरू। अब चाहिँ भने हामी घर आइपुग्यौँ है। यो लगेज भनेको चाहिँ अस्ति हामीले टिकटक सपमा फ्ल्यास सेल देखेको भएर किनेको थियौँ। राम्रै हुँदो रहेछ, त्यस्तो नराम्रो पनि नहुँदो रहेछ है। प्राइस अब सस्तो पनि है, त्यति पैसामा यति आयो। प्याकिङ गइरहेछ मेरो बुढीको चाहिँ, एकदमै एक्साइटेड छ। 4 वर्ष पछाडि माइत जानु पाएको है। 4 वर्ष पछाडि माइत जाँदाखेरि एक्साइटेड, गिफ्टहरू किनेर एकदमै प्याकिङ गरे गरेै छ उसले, सामान ल्याउँदै प्याकिङ गर्दै। चारवटा पाँचवटा जस्तो ब्याग भरिसक्यो हामीले, अब दुई तिनवटा बाँकी छ, तपाईँहरूलाई म देखाउँदै गर्छु। ल त साथीहरू, हामीले चाहिँ जम्मा यति सामान चाहिँ प्याकिङ गरिसक्यौँ। यति सामान प्याकिङ गरिसक्यौँ सपिङ गरेर। अब लगभग हामीलाई अब तिनवटा ब्याग चाहियो। अब दुईवटा ठुलो ठुलो चाहियो है, ठुलो एउटा यत्रो होइन, अनि अर्को यत्रो आउँदैछ, अनि अर्को चाहिँ एउटा अलिक सानो आउँछ। अनि लगभग ल त साथीहरू, अब हाम्रो सपिङ लगभग भइसक्यो। यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फेरि म अरू कन्टिन्यू भिडियो देखाउँदै जान्छु। हामी अब भर्मन्टबाट नेपालसम्म पुगेको अनि नेपालमा मनोरञ्जन गरेको भिडियोहरू सब पूर्ण भिडियोहरू हाल्दै गर्छु। मेरो च्यानललाई फलो गर्दै गर्नुहोला है। नमस्ते सेवारो, बाई बाई।